नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। आज प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला बीपी कोइरालाको 43औं स्मृति दिवस। नेपालमा प्रजातन्त्र स्थापनाका लागि कठोर सङ्घर्ष गर्नुभएका कोइरालाको योगदानको स्मरणमा आज देशभर विभिन्न कार्यक्रमको आयोजना गरी कोइरालाको स्मृति दिवस मनाइएको छ। विक्रम सम्वत 1971 भदौ 24 गते जन्मिनुभएका कोइराला विक्रम सम्वत 2015 को संसदीय निर्वाचनपछि विक्रम सम्वत 2016 जेठमा पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो भने विक्रम सम्वत 2039 साल साउन 6 गते उहाँको निधन भएको थियो। उहाँले यसबीचमा राजनीति मार्फत देश र जनतासँगै नेपाली साहित्यका क्षेत्रमा पनि महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। जीवनको लामो समयसम्म कंग्रेसको नेतृत्व गरी विक्रम सम्वत 2015 को आम निर्वाचनमा पार्टीले 2/3 बहुमत प्राप्त गरेपछि प्रथम जननिर्वाचित प्रधानमन्त्री बन्नुभएका कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनैतिक नेतृत्व प्रदान गर्नुभयो। प्रधानमन्त्रीत्व कालमा उहाँले वीरता उन्मूलन र जग्गा जोत्नेको हुनुपर्छ भन्ने भूमि सुधार कार्यक्रम अघि बढाउनुभयो। विक्रम सम्वत 2017 पुस 1 गते तत्कालीन शाही नेपाली सेनाको शक्तिको भरमा जननिर्वाचित सरकार अपदस्थ गरिएपछि कोइराला सहितका नेताहरू सिंहदरबारमा बन्दी बन्नुभएको थियो। विक्रम सम्वत 2025मा स्वास्थ्य परीक्षणका लागि जेल मुक्त हुनुभएका कोइरालाले 8 वर्षसम्म भारतमा निर्वासित जीवन बिताउनु भएको थियो। जेलमा रहँदा र बाहिर रहँदा पनि राजनीतिसँगै साहित्यमा कलम चलाउनुभएका कोइराला नेपाली साहित्यमा मनोवैज्ञानिक यथार्थवादी धाराका प्रवर्धक मानिनुहुन्छ। उहाँले विभिन्न समय र कालखण्डमा लेख्नुभएका 1.5 दर्जन बढी कृति प्रकाशित छन्। भारतबाट विक्रम सम्वत 2033 पुस 16 गते राष्ट्रिय एकता र मेलमिलापको नीति लिई स्वदेश फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै सिधै सुन्दरीजल बन्दी गृहमा लगिनुभएका कोइरालाद्वारा लिखित दैनिकी फेरी सुन्दरीजल नेपालको तत्कालीन राजनैतिक अवस्थाको यथार्थ चित्रण गरेको छ। भारतमा निर्वासित भएर प्रजातन्त्र पुनर्स्थापनाका पक्षमा सङ्घर्ष गर्दा राष्ट्रियता कमजोर भएको विश्लेषण गरी 8वटा ज्यान मुद्दाको प्रवाह नगरी विक्रम सम्वत 2033 साल पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिई उहाँ स्वदेश फर्किनु भएको थियो। उहाँले अपनाएको मेलमिलापको नीति आज पनि देशको राजनीतिमा उत्तिकै सान्दर्भिक छ। तर पछिल्लो समय नेपालको राजनीतिमा विकृति देखा परेको र यसबाट कंग्रेस पनि अछुतो रहन नसक्दा बीपीको विचार, सिद्धान्त र बीपी मार्गबाट विचलन उन्मुख देखिएको गम्भीर टिप्पणी हुन थालेको छ। यद्यपि कंग्रेस नेताहरू भने बीपीको विचार र सिद्धान्तबाट टाढा नभागेको र कहिले नभाग्ने दावी गर्दै आएका छन्। नेपाल मात्रै नभएर राजनीतिमै कंग्रेस मात्रै नभएर देशकै राजनीतिमै बीपीको विचार आज पनि उत्तिकै सान्दर्भिक रहेको बताउँदै कंग्रेस नेता डाक्टर शेखर कोइरालाले विचारमा समयानुसार केही भिन्नता जस्तो देखिए पनि बीपीको विचार, सिद्धान्त र मार्गमा कंग्रेस अडिग रहेको र रहने पनि जिकिर गर्नुभयो। आज 43औं बीपी कोइराला स्मृति दिवसको अवसरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले राष्ट्रियता, प्रजातन्त्र र समाजवादसँगै प्रजातन्त्रमा जनतालाई केन्द्रबिन्दुमा राखेर हेर्नुपर्छ भन्ने बीपीको सिद्धान्त अनुसार कंग्रेस अघि बढिरहेको जिकिर गर्नुभयो।
बीपीले हामीहरूलाई राष्ट्रियता, प्रजातन्त्र, समाजवादका केही कुराहरू भनेर जानुभएको छ, विचार दिएर जानुभएको छ। बीपीले भन्नुभयो राष्ट्रियताको सवालमा, प्रजातन्त्रको सवालमा जनता चाहिने केन्द्रबिन्दुमा राखेर हेर्नुपर्छ भनेर। र राजालाई पनि उहाँले के भन्नुभयो भने तपाईँ संवैधानिक भएर बस्नु, सधैँ उहाँको त्यही थियो। अहिले प्रजातन्त्र र समाजवादको जुन कुरा छ त्यो सान्दर्भिक छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण हो। जुन बीपीले त्यो बेला उठाउनु भएको त्यो अझ नेपालको लागि मात्रै होइन, विश्वको लागि पनि प्रजातान्त्रिक समाजवाद अझ सान्दर्भिक भएर गएको छ। त्यसमा अडिग नेपाली कङ्ग्रेस छ कि छैन भन्ने तपाईहरुको चिन्ता हो। विचारमा अलिअलि फरक होला, किनभने त्यो बेलाको अवस्था अहिलेको अवस्था हेऱ्यो भने होला, तर नेपाली कङ्ग्रेस अहिले पनि राष्ट्रियता, प्रजातन्त्र, समाजवादमा हामीहरू अडिग छौँ।
यस्तै कंग्रेस नेता तथा बीपी पुत्र डाक्टर शशाङ्क कोइरालाले पनि देशमा जनताको सेवाका निम्ति सबैभन्दा धेरै काम गर्ने व्यक्ति बीपी मात्रै रहेको र बीपीले जति काम अरू कसैले पनि गर्न नसकेको दावी गर्नुभयो। बीपीले बिताएको कठोर जीवनले नै देश र जनतालाई बाटो, विचार, मार्ग र सिद्धान्त दिएको जिकिर गर्दै उहाँले विकास निर्माणका मामलामा पनि अग्रस्थानमा बीपी रहेको बताउनुभयो। पूर्व पश्चिम राजमार्गको निर्माण तत्कालीन राजा महेन्द्र शाहले गरे पनि कल्पना र विचार भने बीपीकै रहेको उहाँको दावी थियो।
कठोर उहाँको जीवन थियो, तर अहिले सोच्दाखेरि उहाँले आफ्नो जीवनलाई कसरी गति दिनुभएको थियो, कुन विचारले उहाँ प्रभावित हुनुहुन्थ्यो, कुन बाटोमा हामी जाने, कुन बाटोमा नेपाललाई लिएर जाने। उहाँले विकासका लागि धेरै कुरा तपाईँलाई थाहा छ, पूर्व पश्चिम राजमार्ग हुन त महेन्द्र सरकारले गर्नुभयो, तर कल्पना चाहिँ बीपी कोइरालाको थियो। कत्रो ठुलो हृदय, उहाँले सबैलाई समेट्न सक्ने व्यक्ति अगर कोही थियो भने त्यो बीपी कोइराला थियो। आज नेपाली कङ्ग्रेसले बीपी कोइरालालाई सम्झिँदाखेरि एउटा कुरा के सम्झिनुपर्छ भने उहाँको पद चिन्हमा हामी कसरी जाने हो? पुनः हामीले बीपीलाई सोचेर उहीँको बाटो लिएर गयो भने नेपाली कङ्ग्रेसको भलो हुन्छ। हामी बाटो छुट्यौँ, फरक दिशामा गइरहेका।
यस्तै कंग्रेस सभापति शेरबहादुर देउवाले पनि देशको अहिलेको राजनीति पनि महामानव बीपी कोइरालाले अपनाएको राजनीतिकै जगमा उभिएको दावी गर्नुभयो। बीपी कोइरालाको सङ्घर्ष र मूल्य मान्यताले देश र कंग्रेसलाई आजको स्थितिमा ल्याएको बताउँदै उहाँले राजनीतिक स्वार्थभन्दा राष्ट्रिय एकता मुलुकका लागि सामाजिक सद्भावका लागि ठूलो कुरा भएको पनि बीपीको भनाई उद्धृत गर्दै देउवाले यसबाट सबैले शिक्षा लिनुपर्नेमा जोड दिनुभयो। बीपीको विचार र योगदान देश र जनताका लागि अतुलनीय रहेको र सोही योगदानसँगै विचार र सिद्धान्तले नै राष्ट्र समृद्ध हुने पूर्व प्रधानमन्त्री समेत रहनुभएका सभापति देउवाको भनाइरहेको थियो।
महामानव बीपी कोइरालाको आदर्श मूल्य मान्यता नेपाली काङ्ग्रेस मात्रै होइन, देशकै लागि ठूलो दिशानिर्देश पनि हो। राष्ट्रिय एकता, सामाजिक सद्भावलाई अझ बलियो बनाउन बीपी कोइरालाले अपनाएको सिद्धान्त अहिले पनि उत्तिकै सान्दर्भिक छ। बीपी कोइरालाको जीवन सधैँ सङ्घर्ष र आन्दोलनमा नै गुज्रियो। उहाँको त्याग योगदानबाट स्थापित मूल्य मान्यता नै नेपाली काङ्ग्रेसलाई आजको स्थितिमा ल्याएको हो। बीपी कोइराला सधैँ आर्थिक समानता सहितको लोकतान्त्रिक व्यवस्था मुलुकको अपरिहार्यता हो भन्ने कुरामा अडिग हुनुहुन्थ्यो, जुन विषय अहिले अझ सान्दर्भिक हुन पुगेको छ।
तर यता विज्ञ तथा जानकारहरू भने पछिल्लो समयका केही गतिविधि र क्रियाकलापले भोलिका दिनमा कंग्रेसलाई बीपीको विचार र सिद्धान्तको मार्गबाट विचलनतर्फ उन्मुक्त गराउँदैन भन्ने डर र चिन्ता देखिन थालेको बताउँछन्। राजनैतिक विश्लेषक गोविन्दमान सिंह कार्कीले बीपीको योगदान अतुलनीय रहेको र बीपीले नै 2008 सालबाटै कंग्रेसमा समाजवादको सिद्धान्त अवलम्बन गरेको बताउनुहुन्छ। समग्रमा अहिले कंग्रेस राजनैतिक विचारमा बीपीकै सिद्धान्तमा रहे पनि आर्थिक मामला र कार्यक्रममा भने बीपीको एजेन्डासँग नमिल्ने र विचलन देखिने बताउनुहुन्छ। कंग्रेसले अब गरिब र निमुखा वर्गलाई प्राथमिकतामा राखेर बीपीको सिद्धान्त परिपालना गर्नुपर्ने आजको आवश्यकता रहेको उहाँको तर्क छ।
नेपाली कङ्ग्रेसले 2008 सालबाटै मान्छेहरू भन्छन् 2012 सालको वीरगञ्ज अधिवेशनबाट चाहिँ समाजवादको व्याख्या गर्न थालेको, समाजवादलाई चाहिँ पार्टीको सिद्धान्तको रूपमा अवलम्बन गरेको भन्ने कुरा गर्छन्। तर 2008 सालबाट नै बीपी कोइरालाको निर्देशमा समाजवादको नीति पार्टीले अवलम्बन गर्न थालेको थियो। अब कङ्ग्रेसले अहिले अलिकति विचारमा डिबेट, तर अब धानकै कुरामा यसलाई विचलन मान्न सकिँदैन। तर आर्थिक कार्यक्रमको कुरा गर्ने हो भने बीपीको आर्थिक कार्यक्रमसँग अहिलेको नेपाली कङ्ग्रेसको कार्यक्रम अलिकति भिन्न छ। यसमा अलिकति निकै सोचेरै त्यस खालको प्रोग्राम गरिब निमुखा लक्षित कार्यक्रमहरूमा विशेष जोड दिनुपर्ने अवस्था देखिन्छ।
नेपालमा प्रजातन्त्रको स्थापनाका लागि कठोर सङ्घर्ष गर्नुभएका बीपी कोइरालाको योगदान अतुलनीय छ। मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री समेत बन्नुभएका कोइरालाले नेपालमा राष्ट्रियता, प्रजातन्त्र र समाजवाद स्थापनाका लागि राजनीतिक नेतृत्व लिनुभएको थियो। सँगै देश र गरिब जनताका लागि वीरता उन्मूलन र जग्गा जोत्नेको हुनुपर्छ भन्ने भूमि सुधार कार्यक्रम जस्ता विभिन्न कार्यक्रम अगाडि बढाउने क्रममै नेपाली सेनाको शक्तिको भरमा जननिर्वाचित सरकार अपदस्थ गरिएपछि कोइराला लगायत नेताहरूलाई बन्दी बनाइएको थियो। त्यसको लामो समयपछि जेलमुक्त हुनुभएका कोइरालाले 8 वर्षसम्म भारतमा निर्वासनमा बस्दै गर्दा भारतमा निर्वासित भएर प्रजातन्त्र पुनर्स्थापनाका पक्षमा सङ्घर्ष गर्दा राष्ट्रियता कमजोर भएको विश्लेषण गरी 8वटा ज्यान मुद्दाका बावजुद पनि 2033 साल पुस 16 गते राष्ट्रिय एकता तथा मेलमिलापको नीति लिएर स्वदेश फर्किनु भएको थियो, जुन मेलमिलापको नीति अहिले पनि उत्तिकै सान्दर्भिक छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली